आवाज आएन भन्ठान्नु भएको, बोलेकै थिएन त कसरी आवाज आउँछ। हाम्रो यो बानी के छ भन्दाखेरि फर्स्ट लुकमै मूल्याङ्कन गरिदिइहाल्ने के, ट्याक्क हेऱ्यो छ कि छैन, भयो कि भएन, त्यसको पछाडि के छ भनेर नहेर्ने अनि निर्णय गरिहालिदियो, सही हो गलत हो भनिदिइहाल्ने बानी के। किन भन्दा कतिपय अवस्थामा हामीले चाहिँ ट्रेलर हेरेर पुरै फिल्मको मूल्याङ्कन पनि गर्छौँ, त्यो फेल खान पनि सक्छ भन्नको लागि यो गरिएको। फिल्मी किरोमा यहाँहरू सबलाई स्वागत छ। आज पनि फिल्मी किरोमा रमाइला रमाइला परिकार छन्। सुरुवातमा फिल्मी चक्कर। अब फिल्म हेर्नको लागि हलमा जाने दर्शकको क्याटेगोरीको बारेमा म केही कुराकानी गर्छु। दुई तीन प्रकारका हुन्छन्, हुन त कति प्रकारका हुन्छन् तपाईँ फिल्म हेर्न जाने बेलामा आफै मूल्याङ्कन गर्नुभएको छ होला। म जाँदाखेरि मूल्याङ्कन गरेको कुराहरू केही भन्छु। एक थरीका दर्शक हुन्छन् जो फिल्म हेर्ने भनिसकेपछि पहिले प्लान बनाएर बस्छन्, फलानो ज्येष्ठ 3 गते वीर विक्रम 2 रिलिज हुँदैछ, त्यो फिल्म हेर्नुपर्छ भनेर पहिले दिमागमा सेट गरेर राखेका हुन्छन्, जान्छन्, सरर हेर्छन्, आउँछन्। अब अर्को थरीका दर्शक के हुन्छन् भन्दाखेरि ट्याक्क हलमा जाने, अब कुन फिल्म हेर्न जाने भन्ने थाहा छैन, फिल्म हेर्न चाहिँ जाने, ट्याक्क गयो अनि हलमा पोस्टर के के टाँसेछ, कुन चाहिँ हेर्ने होला त, पोस्टर कसको राम्रो छ, यो चाहिँ हेर्ने, भित्र गयो, टिकट काट्यो, हेऱ्यो। त्यस कारणले गर्दाखेरि यो चलचित्रकर्मीहरूले के पनि विचार गर्नु पर्यो भन्दा पोस्टर पनि आकर्षक बनाउनु पर्दो रहेछ, एउटा कुरो। अब हलभित्र छिरिसकेपछिको कुरा गर्छु। हलभित्र फिल्म हेर्न छिरिसकेपछि, सिटमा बसिसकेपछि एक थरीका दर्शक भर्खरै घरबाट भात गम गम खाएर फिल्म हेर्न जाने भनेर आएका हुन्छन्। त्यसपछि त्यहाँ चाहिन्छ पपकर्न, सुनिस्योस् न, पपकर्न ल्याइदिनुहोस् न, पपकर्न च्याउ च्याउ पनि ल्याइदिनुहोस्, अनि पानी। किन खाएको भन्न खोजे होइन के, त्यहाँ हलमा गइसकेपछि खानै पर्छ भन्ने छैन नि। अनि त्यसपछि त्यो चिप्सहरू के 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 खाँदाखेरि त त्यो फिल्म हेर्न चाहिँ अब साइडको अब आफ्नो मान्छे नहुनु पनि सक्छ नि त, अर्को मान्छे पनि हुनसक्छ नि। अनि यता फिल्म हेरेर आएको छ, गरेर यता छेउतिर फर्केर कि फेरि त्यो बिचरा उसले एकटक लाएर फिल्म हेरिराखेको हुन्छ होइन। अनि त्यो कुरुम कुरुम क्या, कुरुम कुरुम कुनैको त आवाज आउँछ नि त, बिचरा त छेउको कान त्यहीँनिर हुन्छ, इरिटेट उसकै कानतिर फर्केर नि चपाइराखेको हुन्छ। अनि त्यसपछि फिल्म सुरु भइराख्दाखेरि त्यो दुईजना साथी हुन्छ नि त, ए अब यस्तो हुन्छ होला है, अब यस्तो हुन्छ होला मेरो विचारमा, अब हिरोले अब हिरोइनलाई प्रपोज राख्छ, ए राखेन राखेन, ए अब के होला के होला, अब के होला के होला। मानौ कि त्यो चलचित्रको उद्घोषकै उयो, त्यो चलचित्रको कमेन्ट्री गर्ने मान्छे नै ऊ भनेर उसलाई चलचित्र मेकर्सले खटाएको छ, अथवा छेउको मान्छेले चलचित्र बुझ्दै बुझ्दैन उसले बुझाइदिइराख्नुपर्छ भन्ने हिसाबले बुझाइराखेको हुन्छ। ए यसको लागि यो सस्पेन्स, सस्पेन्स, अब यो पक्कै यो लास्टमा यसले यसलाई गरेर यसलाई चाहिँ मार्छ, बा सबै न्यारेट गर्ने। फिल्म हेर्न जाँदा मात्रै होइन, यो नाटक हेर्न थिएटरमा जाँदा पनि यस्ता कुराहरू मैले त भोगेको छु, तपाईँहरूले पनि भोग्नु भएको छ होला। कति इरिटेट हुन्छ होला छेउको बिचरा, उसले पनि पैसा तिरेको छ। अर्का थरीका फेरि हलभित्र गएर ट्याक्क मोबाइल निकालेर ए ल हेर अघि फोटो राखेको, ल जम्मा 20 जनाले मात्रै लाइक गरेका छन्, के होला त्यत्रो खर्च गरेर फिल्म हेर्न गएको कि फेसबुक हेर्न गएको, फेसबुक हेरेर बस्ने भए घरै बसेर हेरे भइहाल्थ्यो। छेउकोलाई कति इरिटेट हुन्छ। अनि त्यो मोबाइलबाट आएको त्यो लाइट जुन हुन्छ नि, त्यहाँ त हलभित्र त अँध्यारो हुन्छ, त्यो लाइट अझ यतैतिर फर्काउने कि। अनि उसका बिचमा यति इमर्जेन्सी फोनहरू आउँछन्, हेलो हेलो, म फिल्म हेर्दैछु के, म फिल्म हेर्दैछु। फेरि बिस्तारै म्यासेज पठाइदिए हुन्छ नि त, रिप्लाई गर्दै हुन्छ नि त, I'm watching movie अथवा चाहिँ म केही I'm busy at the moment, त्यो छैन। अनि त्यसपछि कि चाहिँ बिस्तारै म फिल्म हेर्दैछु भने नि हुन्थ्यो नि, त्यो पनि छैन। म फिल्म हेर्दैछु कि हलमा छु, क्युएफएक्समा छु, यता उता होइन, सिङ्गल थिएटरमा कहाँ हेर्छु फिल्म, यहाँ हो के, पछि कुरा गर्न, च्याट्ट राख्यो। फेरि एकछिनपछि अर्को फोन आउँछ, फिल्म हेर्न गएको कि मोबाइल उठाउनु गएको त्यहाँ? त्यस्तो बिजी मान्छे त फिल्म हेर्न नगए नि त हुन्थ्यो नि। छेउछाउकोलाई कति डिस्टर्ब हुन्छ भन्ने कुरा अलिकति विचार गर्नु पऱ्यो। फेरि अर्का थरीका कस्ता हुन्छन् भन्दाखेरि बच्चाहरूलाई फिल्म हेरेर जान त पर्छ, तर बच्चाहरूलाई कन्ट्रोल त गराउनु पऱ्यो नि।
संस्कार त सिकाउनु पऱ्यो नि। बच्चा उफ्रिरहेको हुन्छ, ए मामी मामी ए जानी ए जानी, अनि त्यसपछि उसलाई मतलब हुन्न। त्यो बच्चा उफ्रिएर यताबाट अर्को सिटमा, उताबाट उता सिटमा, उता घरि खुट्टा लात्ताले अगाडि बिचरा जति हुन्छ प्वाक्क हानिदिन्छ। अनि त्यसपछि अनि उतापट्टिकोलाई फिल्म हेरिराखेकोलाई ट्वाक्क आउँदा त तर्सिन्छ, भूतकै फिल्म हो कि जस्तो कि। यसो हेऱ्यो बच्चा छ, अब के भन्ने, प्लिज बच्चालाई सम्हालिदिनुहोस् न भन्दा, अब बच्चा हो के गर्ने यस्तै हो। यस्ता कुराहरूले गर्दाखेरि फिल्म हेर्न यति गाह्रो हुन्छ कि यति गाह्रो हुन्छ। यसको महात्म्य त कति छ कति छ, यो फिल्मी किरोको यो एक भागमा वर्णन गरेर त मैले सक्दै सक्दिनँ, बाँकी भागमा नै यसलाई कन्टिन्यू गरौँला र फिल्म हेर्न जानेले यो कुरा चाहिँ एकदमै विचार गरौँ कि कसो।